हाम्रा विद्यालय कर्मचारीहरू अब शिक्षा ऐन नआएसम्म, हाम्रो नेतृत्वहरूको आन्दोलनलाई सफल नपारेसम्म बरु सामूहिक रूपमा हामी राजीनामा दिन तयार छौँ, सामूहिक रूपमा हामी बरु छोड्न तयार छौँ। नेपाल सरकार अब अहिले सुन्दैछु, अब राष्ट्रिय परीक्षा बोर्डको पर्सिदेखिको इक्जाम पनि निजामती कर्मचारी लगाएर निजामती कर्मचारीको रोबरमा परीक्षा चलाउने कस्तो लाजमर्दो कुरा छ।
देखाउन मिल्दैन रे शिक्षकको पीडा कति छ कति, देखाउन मिल्दैन रे शिक्षकको पीडा कति छ कति, अपमान र विभेदका चोटहरू कति छ कति।
योभन्दा अगाडिका सरकारहरूमा पनि बहुमत पुर्याउनका निमित्त खड्गप्रसाद ओलीको सहमति अनिवार्य थियो। उनी कहिल्यै त्यो सहमति दिएनन् र अहिले आफूले चलाउँदा त झन् गर्दै गरेनन् क्या। र यस अगाडिदेखि नै ब्रेक गर्नका निमित्त चाहिँ हिजो नेकपाको 2/3 बहुमतको सरकार पनि खड्गप्रसाद हो।
तपाईँहरू पनि त सरकारमा हुनुहुन्थ्यो, त्यो बेलामा त तपाईँले पनि आश्वासन बाहेक केही दिन सक्नु भएन।
सुन्नु, म भनिदिइहाल्छु, सुन्नु, आश्वासन होइन,
तपाईँको पार्टी सरकारमा थियो, त्यो बेला आश्वासन बाहेक केही दिएन, सिग्नेचर बाहेक केही दिएन।
आश्वासन होइन,
अनि तपाईँहरू चाहिँ अहिले सडकबाट केपी ओलीले केही गरेन भन्न पाइन्छ?
होइन।
मेरो विचारमा प्रधानमन्त्रीले त्यो शिक्षाको महत्त्व नबुझ्नु भएको हो। शैक्षिक क्षेत्रलाई गहिरेर हेर्नु भएको छैन। उहाँले राजनीतिक क्षेत्रमा आफूले पद लिनका लागि चाहिँ सजिलो छ, तर शैक्षिक व्यवस्थापन के छ, देशको पूर्वाधारको पनि पूर्वाधार भनेको कलाको भएको शिक्षालाई विकास नगरिकन हुँदैन भन्ने उहाँले गम्भीरता बुझ्नु भएन।
अहिले बोर्डिङतिर लाने जुन के भन्ने चिन्ता छ हाम्रो विद्यालयमा अहिलेसम्म हाम्रो अभिभावक जो जो आउनुहुन्छ हामी निर्धक्क भएर उहाँहरू बसिरहनु भएको छ, हामीलाई कुरिरहनु भएको छ, हामी छिट्टै आउनु हुनेछ र हाम्रो बालबच्चाको भर्ना लिनुहुन्छ भन्ने उहाँहरूको हाम्रो पर्खाइमा अभिभावकहरू हुनुहुन्छ।
Good TV, do good, be good.
मेरो स्पेसल दिनहरूको रोजाइ आमा बेकरी अनि तपाईँको नि आमा बेकरी, स्वाद पनि स्वास्थ्य पनि।
खानेको छन्, कति लाजमर्दो कुराहरू, कस्ता हैसियतका कुराहरू, एउटा सामान्य बालकले बोल्ने जस्तो शब्दहरू प्रधानमन्त्रीज्यूले बोल्नु भएको छ।
प्रधानमन्त्रीको हैसियत।
यसमा घोर आपत्ति म एउटा शिक्षक कर्मचारी विद्यालय कर्मचारी परिषदको चाहिँ बागमती प्रदेशको उपाध्यक्षको हैसियतले पनि यसको घोर भर्त्सना गर्न चाहन्छु। र विशेष गरी हाम्रा शिक्षक कर्मचारीहरू अब के जितिन्छ के बितिन्छ स्लोगान सुरुदेखि यही छ। अब पनि धेरै पालिकाका छोटे राजाहरूले चाहिँ अझै पनि शिक्षकहरूलाई चाहिँ दबाब दिने, अझै पनि शिक्षकहरूलाई चाहिँ तिमीहरूको माग मुद्दालाई छोडिदेऊ, तिमीहरू जसरी पनि आउनुपर्छ भनेको छ। म यहीँबाट भन्न चाहन्छु, हाम्रा विद्यालय कर्मचारीहरू अब शिक्षा ऐन नआएसम्म, हाम्रो नेतृत्वहरूको आन्दोलनलाई सफल नपारेसम्म बरु सामूहिक रूपमा हामी राजीनामा दिन तयार छौँ, सामूहिक रूपमा हामी बरु छोड्न तयार छौँ। नेपाल सरकार अब अहिले सुन्दैछु, अब राष्ट्रिय परीक्षा बोर्डको पर्सिदेखिको इक्जाम पनि निजामती कर्मचारी लगाएर निजामती कर्मचारीको रोबरमा परीक्षा चलाउने कस्तो लाजमर्दो कुरा छ। अब त्यो मात्र होइन, प्लिज सक्नुहुन्छ भने शिक्षाका त्यो शिक्षा सरकारवालाज्यूहरू निजामती कर्मचारीलाई पनि पढाउन पठाइदिनुहोस्, उहाँहरूले पनि पढाउनुहोस्। हामी शिक्षकहरू आन्दोलन गरेर शिक्षा ऐन ल्याइदेऊ, शिक्षाका नीति नियम ल्याऊ, शिक्षालाई व्यवस्थित गर भन्ने कुरा हामी बोलिरहँला। किनकि यहाँनिर हेर्नुहोस्, यो सहभागिता शिक्षकको मात्र हकितको होइन, यो शिक्षा ऐनमा शिक्षकको मात्र हकितका कुराहरू होइनन्, यहाँ अभिभावकका शिक्षाका कुराहरू छन्, विद्यार्थीका चाहिँ शैक्षिक गुणस्तरका कुराहरू छन्। त्यो शिक्षा ऐनभित्रका कुराहरूलाई दफा दफा हेर्नुहोस्, एकचोटि पढ्नुहोस्। हामी शिक्षकका दरबन्दी चाहियो, हामीलाई चाहिँ सुविधा चाहियो भनेर मात्र होइन, हामी सामुदायिक विद्यालयलाई जसरी एउटा विश्वास गर्ने वातावरण छैन, त्यो विश्वास गर्ने वातावरण बनाइदिनको लागि र आज निजीकरण विद्यालयलाई एउटा व्यवसायीकरणको रूपमा चाहिँ चलाइएको छ, त्यो नहोस्। सामुदायिक विद्यालय एउटा सक्छ, सामुदायिक विद्यालयमा पनि परिवर्तन गर्न सक्छ भनेर चाहिँ हामी एउटा यो आउनु पर्यो भनेर शिक्षा ऐन आउनु पर्यो भनेर यसरी बाटोमा आएका छौँ, रोडमा आएका छौँ। हामीलाई रहर छैन, हामी यो तातो घाममा आएर सुकेर बस्ने रहर छैन। हामी प्रधानमन्त्रीज्यूले धेरै टिका टिप्पणी गर्नु आवश्यक छैन। प्रधानमन्त्रीज्यूले शौचालय कहाँ गर्छन् भनेर आपत्ति जनाउनु आपत्ति छैन, किनभने हामी हाम्रो लागि, हाम्रो लडाइँको लागि हामी रगत बगाउन पनि तयार छौँ। तर प्रधानमन्त्रीज्यू जसले यसरी टिका टिप्पणी हल्का रूपमा लिइदिनुहुन्छ, त्यसरी नलिनुहोस्। तपाईँ भनेको राज्यको अङ्ग हो, राज्य चलाउने एउटा व्यक्ति हो, ती कुराहरूलाई चाहिँ तपाईँले जानुहोस्।
मेयर बालेनले त हाम्रो आन्दोलनलाई चाहिँ धन्यवाद भनेको छ।
र शिक्षा ऐन आउने कुराहरूमा जसरी छोटे राजाहरूले यसरी एउटा निर्देशात्मक रूपमा चाहिँ दिइरहेका छन्, तिनीहरू पनि हो।
मेयर बालेनले।
अघि हाम्रो अध्यक्षज्यूले भने जस्तै उहाँहरूलाई थाहा छैन, सबै कुरा थाहा छैन, उहाँहरूसँग त्यो शिक्षा ऐनका वा शैक्षिक गतिविधि उहाँहरूसँग त्यति चेत हुनुहुन्न। उहाँहरूले बताउने शैक्षिक शिक्षक सरकारवालाहरू प्रधानाध्यापकज्यूहरूले ती कुराहरू बताउनु पर्दैन। हाम्रा माग मुद्दा यो हुन् भनेर बताउनु पर्दैन। भोलि बिहान निजामती कर्मचारी पनि आन्दोलनमा छ, निजामती कर्मचारीहरू आयो भने के अब निजामती कर्मचारीलाई पनि शिक्षकले यसरी पेल्ने हो? तपाईँहरूको पनि त छ नि त, निजामती कर्मचारीको पनि माग मुद्दा छ नि त, भोलि जनप्रतिनिधिका पनि त यिनै कुराहरू आउला नि त। त्यतिखेर के यसै गरी एउटाले अर्कालाई लात हान्दै जाने हो कि सत्य कुरा र चाहिने कुराको लागि चाहिँ समर्थन जनाउने हो? के शिक्षा ऐन गलत हो? शिक्षा ऐन चाहिन्छ भन्नु गलत हो? कुनै पनि देशमा शिक्षा ऐन आउनको लागि यसरी शिक्षकहरू आन्दोलन आउनुपर्ने हो? ती कुराहरूमा तपाईँहरू विश्वास हुनुहोस्।
हामीलाई थाहा छ विद्यार्थी पढाउनुपर्छ भन्ने, हामीलाई थाहा छ शैक्षिक गुणस्तरका कुराहरू, हामी पुर्ताल गर्छौँ। म तयार छु, मेरो विद्यालयमा मेरो क्षेत्रमा मेरा शिक्षकहरू कर्मचारीहरू तयार छन् भने तपाईँहरूलाई शैक्षिक गुणस्तरमा प्रधानमन्त्रीज्यू, जनप्रतिनिधिज्यूहरू तपाईँहरूलाई भन्दा धेरै चिन्ता विद्यार्थीको भविष्यको हामीलाई छ। हामीलाई उत्पादन गरेको बच्चा छ, हामी हिजोदेखि तिनीहरूलाई नाकको सिगान पुस्दै आजसम्म उभिन सक्ने बनाएका छौँ। त्यही भएर शिक्षा ऐन आउनलाई भनेर, शिक्षा ऐन ल्याउनको लागि भनेर यसरी शिक्षकहरूलाई आन्दोलनमा आउनलाई तपाईँहरूले जसरी विवश बनाउनु भएको छ नि, एउटा भागवतमा एउटा सायद मैले पढे अनुसारको भागवतमा एउटा उखान छ, त्यहाँनिर एउटा सार राखिएको छ, यदि गुरुलाई कसैले पनि रुवाउँछ र गुरुको श्राप भयो भने त्यो श्राप साँच्चै नै लाग्छ। आज तपाईँ गुरुहरूलाई रुवाउँदै हुनुहुन्छ, गुरुहरूलाई पसिनामा डुब्न बाध्य बनाउनुहुन्छ, गुरुहरूको आँसु तपाईँहरूलाई छिटो चाँडो लाग्छ। र यहाँ मैले सुनेको छु धेरैवटा पालिकाहरूमा विद्यालय खोल्नु पर्यो भनेर प्रधानाध्यापकहरूले पनि त्यसको चाहिँ समर्थन गरेर विद्यालय खोल्न लागेका छन्। तपाईँहरूसँग अघि हाम्रो अध्यक्षज्यूले पनि यो कुरा जोड्नुभयो, मैले त्यही कुरा त भने तपाईँहरूसँग नैतिकता छ र तपाईँहरूको आफ्नो लागि आन्दोलन हो भने भोलि तपाईँहरूको इतिहासले यसको तपाईँहरूको रेकर्ड राख्नेछ। तपाईँहरूले यो आन्दोलन तुहाउनका लागि र यो आन्दोलनलाई विचलित बनाउनका लागि तपाईँहरू कसरी कुन भूमिका खेलिरहनु भएको छ, यसमा तपाईँहरूको भोलि यसको मूल्याङ्कन हुनेछ। अझै पनि तपाईँसँग नैतिकता छ भने, अझै पनि तपाईँहरू आफ्नो माग र मुद्दामा अडानमा हुनुहुन्छ भने तुरुन्तै तपाईँहरू माइतीघर मण्डला फर्कनुहोस्। कोही व्यक्तिको लागि लड्नको लागि हामी आएका छैनौँ। समग्र शिक्षा क्षेत्रको या विद्यालयको हितको लागि, विद्यार्थीको हितको लागि, सामुदायिक विद्यालयको हितको लागि हामी आएका छौँ। यी कुरामा तपाईँहरू मनन गरिदिनुहोस्। हामी यो शिक्षालाई व्यवसायीकरण गर्न चाहँदैनौँ। यो बोर्डिङलाई बढावा दिने, सामुदायिक विद्यालयलाई डुबाएर संस्थागत विद्यालयलाई अगाडि बढाउने शैक्षिक भूमाफियाहरूलाई चाहिँ एक एक गरेर यिनीहरूलाई निस्तेज बनाउनको लागि पनि यो आन्दोलन जारी छ भन्न चाहन्छु। हजुर,
हस् हस्, यहाँहरूलाई शुभकामना, यहाँहरूको माग चाँडै पुरा होस्। हस् हस्, नमस्कार।
हस् हस्, धन्यवाद।
चल्दैछ, हाम्रो गन्तव्य टाढा रहेछ, आन्दोलन चल्दैछ, सरकार वार्ता जारी र सरकार शिक्षक वार्ता जारी रहेछ, आन्दोलन चल्दैछ। पोलेको घाउमा नुनचुक छर्किन भिजिलान्ते नपठाऊ सरकार, पोलेको घाउमा नुनचुक छर्किन भिजिलान्ते नपठाऊ सरकार। वर्षौंदेखि च्यातिएका शिक्षकका घाउहरू सिलाउन आन्दोलन चल्दैछ, वर्षौंदेखि च्यातिएका शिक्षकका घाउहरू सिलाउन आन्दोलन चल्दैछ। देखाउन मिल्दैन रे शिक्षकको पीडा कति छ कति, देखाउन मिल्दैन रे शिक्षकको पीडा कति छ कति, अपमान र विभेदका चोटहरू कति छ कति, भित्र दुखेको मुटु बाहिरबाट सेक्छु भनेर सकिन्न सरकार, भित्र दुखेको मुटु बाहिरबाट सेक्छु भनेर सकिन्न सरकार। चुडिएको चङ्गा झैँ भयो शिक्षक हामी, हाम्रा दुःख पीडा कति छ कति, चुडिएको चङ्गा झैँ भयौँ शिक्षक, हाम्रो दुःख पीडा छ कति कति। मन्त्री तिम्रो यात्रा अधुरो किन प्रश्न गर्छन् दुनियाँले, मन्त्री तिम्रो यात्रा अधुरो किन प्रश्न गर्छन् दुनियाँले। शिक्षकलाई सडकमा छोडी भागी गयो प्रश्न गर्छन् दुनियाँले, शिक्षकलाई सडकमा छोडी भागी गयो किन प्रश्न गर्छन् दुनियाँले। वज्रपात पारी सलाई कोरी जलाइदियौ हाम्रा सपनाहरू, वज्रपात पारी सलाईका काँटी कोरी जलाइदियौ हाम्रा सपनाहरू। ठुलै गल्ती गरे झैँ भागी गयौ प्रश्न गर्दैछन् दुनियाँले, ठुलै गल्ती गरे झैँ किन भागी गयौ प्रश्न गर्दैछन् दुनियाँले। धान खाने मुसो भन्थे चोट भ्यागुताले पायो, धान खाने मुसा भन्थे चोट भ्यागुताले पायो। छोडी गयो मन्त्री तिमी चोट शिक्षकले पायो, छोडी गयो मन्त्री तिमी चोट शिक्षकले पायो। दिन रात सिरानी भिजाएर कति बाँचौँ हामी, दिन रात सिरानी भिजाएर कति बाँचौँ हामी। बेइमान छन् सरकार प्रमुख चोट मन्त्रीले पायो। राजीनामा त बेइमान सरकार प्रमुखको हुनुपर्ने हो, बेइमान छन् सरकार प्रमुख तर चोट मन्त्रीले पायो।
नागरिकले हो र सचेत नागरिक उत्पादन गर्ने उहाँ गुरुहरू नै हो।
के साँच्चै शैक्षिक बिचौलियाहरूको यो देशमा हाबी भएको हो त?
शैक्षिक मात्र होइन, शिक्षा, स्वास्थ्य, भूमाफिया सबै गर्दा अहिले वर्तमान सरकार भ्रष्ट र बिचौलियाहरूको चाहिँ संरक्षणमा लागेको हुनाले आम क्षेत्र तहस नहस भएको छ।
यो त एकाएक भएको होइन होला नि त। आज सरकारको लगभग 9 महिना कार्यकाल पुरा हुँदैछ लगभग लगभग, यो एकाएक रातारात भएको होइन होला नि त। यो त जग पहिले नैदेखि नै बसेको थियो होला।
पहिलो कुरो के हो भने योभन्दा अगाडिका सरकारहरूमा पनि बहुमत पुर्याउनका निमित्त खड्गप्रसाद ओलीको सहमति अनिवार्य थियो। उनी कहिल्यै त्यो सहमति दिएनन् र अहिले आफूले चलाउँदा त झन् गर्दै गरेनन् क्या। र यस अगाडिदेखि नै ब्रेक गर्नका निमित्त चाहिँ हिजो नेकपाको 2/3 बहुमतको सरकार पनि खड्ग प्रसाद हो।
तपाईँहरू पनि त सरकारमा हुनुहुन्थ्यो, त्यो बेलामा त तपाईँले पनि आश्वासन बाहेक केही दिन सक्नु भएन।
सुन्नु म भनिदिइहाल्छु, सुन्नु, आश्वासन होइन,
तपाईँको पार्टी सरकारमा थियो, त्यो बेला आश्वासन बाहेक केही दिएन, सिग्नेचर बाहेक केही दिएन।
आश्वासन होइन,
अनि तपाईँहरू चाहिँ अहिले सडकबाट केपी ओलीले केही गरेन भन्न पाइन्छ?
होइन। तपाईँलाई म यति भन्न चाहन्छु, म के गरेँ गरिनँ भन्ने कुरा प्रदेश नम्बर 1 को संसद सचिवालयमा रेकर्ड छ मैले बोलेको। तपाईँ सुन्नुहोस्, होइन पार्टीभित्र पनि सुन्नु न, तपाईँलाई म भनिदिइहाल्छु नि कि जसका कारणले सबै व्यवस्थित बनाउन भित्र पार्टीभित्र अन्तरसङ्घर्ष बढ्दै गएपछि केपी ओलीले आफ्नो हट नछोडेपछि खड्ग प्रसादले अन्तिममा नेकपा टुक्रिन पुग्यो।
तर तपाईँको पार्टी केन्द्रमा अगाडि सरकार थियो नि त, सरकारमा।
र उसको सबै यो के हो भन्दा यो पूर्ण रूपमा चाहिँ देश तहस नहस बनाउने र बिचौलियामा चल्ने उसको ग्रान्ड डिजाइनमा। अहिले काङ्ग्रेसका नेताहरू यो माग पुरा गर्नुपर्छ भन्नुहुन्छ, तर ओली टसकोमा छैन। किन? काङ्ग्रेसहरूको चाहिँ सरकारमा यत्रो सहभागिता छ, तर पनि ओली टेरिरहेको छैन। किन? ऊ यति हट मान्छे हो जसले यो देशको बर्बादीभन्दा बाहेक अर्को चाहँदैन।
अब रियल ल्याउँछु भन्ने मान्छे, घर घरमा ग्यासका पाइप पुर्याइदिन्छु भन्ने मान्छेले देशको तहस नहस कसरी चाहन्छ?
तपाईँले सुनिहाल्नुभयो, घर घरमा पानी जहाज ल्याउँदा घर कहाँ बस्ने भनेर पछि उसले प्रधानमन्त्री भएपछि सुन्नु भएन। यस्ता बेतुका कुरा गर्नेका कुरासँग के बेकार 10 थरी बहस गरिरहनु
अब तपाईँहरूको के कसरी अगाडि बढ्दै हुनुहुन्छ त? अब यो शिक्षकहरू यसरी चाहिँ सडकमा आइरहँदाखेरि आज देशैभरिका शिक्षकहरू सडकमा हुनुहुन्छ।
होइन। यो
अब हामीले शिक्षा क्षेत्रमा प्रश्न चिन्ह खडा गर्ने बेला भइसक्यो मान्यज्यू। अब हामी कहिले सुध्रिने, तपाईँहरू चाहिँ कहिले चाहिँ जागरुक हुने? तपाईँको पार्टी पनि सरकारमा जान्छ, कुरा काम गर्दैन, कुरा चाहिँ बाहिर हुँदा चाहिँ कुरा मात्रै गर्ने हो होइन, अनि काम चाहिँ उही हो, उही केपी जस्तो नै हो।
होइन, तपाईँ एउटा कुरा मान्नुहोस्, धेरैचोटि हामीले त्यो गरिसकेपछि अघिल्लोचोटि प्रचण्ड प्रधानमन्त्री भइसकेपछि त्योभन्दा अगाडि हामीले काम नगर्ने हो तपाईँले राजीनामा गर्नुहोस्
तपाईँले प्रचण्डलाई त्यस्तो भन्नुभएको?
भनेकै हो। हाम्रो केन्द्रीय समितिको निर्णय छ। केन्द्रीय समितिमा नै पार्टीभित्रका तस्करहरूलाई चाहिँ कारवाही गर पहिले, त्यस पछाडि देशमा रहेको अव्यवस्था कुशासनलाई चाहिँ अन्त्य गर। यदि गर्दैनौ भने हामीलाई यो केन्द्रीय समिति भङ्ग गर।
केपी शर्मा ओली सरकारमा हुँदा उहाँले पनि गफ मात्रै गर्ने, उखान पुका मात्रै गर्ने, काम नगर्ने, शेरबहादुर देउवा जुन बोल्दै नबोल्ने, अनि अलिअलि प्रचण्डको चाहिँ आश लागेको, अनि उहाँलाई पनि तपाईँहरू चाहिँ राजीनामा दिन लाउने कि काम गर्न चाहिँ अनुरोध गर्नु पर्यो, मतलब काम गर्न चाहिँ हौसला दिनु है।
होइन, काम नगर्ने होइन, एउटा सुन्नुहोस्, हामीले होइन सुन्नुहोस्, हामीले किन त्यसो भनेको काम गर्नकै निमित्त अभिप्रेरित हो यो शब्द, राजीनामा गर्न होइन। तपाईँ यो गलत अर्थ लाएर नबुझ्नु।
तपाईँले राजीनामा भनेपछि त अब पदबाट राजीनामा दिए जस्तो भयो नि त।
होइन होइन, अब केही नगर्ने भए त तर प्रचण्डले राजीनामा दिनु भएन नि।
तपाईँको अब प्रचण्डभन्दा राम्रो नेता त हामीले कहाँ खोज्ने? एउटा सबै जनताले चाहिँ एउटा गणतन्त्रको पिता मान्छ क्या देशले होइन प्रचण्डलाई।
होइन, अहिलेको होइन सुन्नुहोस्, अहिले वर्तमान
तर प्रचण्डलाई नै काम नगरेपछि हामी अब कसको जनताले चाहिँ कसको आश गर्ने यो देशमा?
सुन्नु सुन्नु सुन्नु, मैले भन्न खोजेको कुरा के हो भने अहिले यो देशमा गणतन्त्रको चाहिँ वाहक र पछिल्लो चरण अध्यक्षले थाल्नु भएको भनेको सुशासनको अभियान, भ्रष्टाचार बिचौलिया भूमाफिया विरुद्धको अभियानमा प्रचण्ड बाहेकको अर्को नेता छैन पक्कै चाहिँ सुन्नुहोस्।
त्यो
तर उहाँमा रहेको अथवा अहिले माओवादी केन्द्रलाई रहेको समस्या के हो भन्दा आफूसँग मौजुदा बलियो बन्ने चाहिँ नि हाम्रा खुट्टीहरूद्वारा नभएर के हामी
2064 सालमा तपाईँलाई त्यत्रो बहुमत दिँदा पुगेन होइन, त्यत्रो 64 सालमा चाहिँ तपाईँले त्यत्रो बलियो खुट्टा हुँदा चाहिँ काम गर्नु भएन, अनि अहिले आएर फेरि उही जनतालाई भ्रामक जस्तो गराउने जस्तो सङ्केत भएन यो?
यो तपाईँको प्रश्न चाहिँ कस्तो लाग्यो भने जन्मेका बेला त रुन्थ्यो, अहिले चाहिँ किन नरोको, ठुलो भएर खुसी पारेर खेलाउन दिएको छोरालाई अहिले चाहिँ किन नरोको भन्ने जस्तो प्रश्न हो यो। जन्मिने बित्तिकै चाहिँ रुने भने जस्तो 64मा जब हामी शान्ति प्रक्रियामा आयौँ, जनताले विश्वास गर्नुभयो, हामीलाई संविधान बनाउनका निमित्त ठुलो मत पर्यो, झन्डै हामी चाहिँ प्रत्यक्ष भएको भए बहुमत सिट आएको हो।
हजुर हजुर,
तर त्यो पछाडि जब संविधान बनाउनकै निमित्त पनि एउटा चाहिँ निकै ढिलाइ भयो, किन पहिलो संविधानले बनाउन सकेन, दोस्रो संविधान पछाडि संविधान बन्यो। त्यसपछि कार्यान्वयन जाने बेलामा माओवादी पार्टीले जुन गतिमा चाहिँ जानु पर्थ्यो, भलै केही हाम्रा कमजोरीहरू छन्, तपाईँ यो फेरि चाहिँ माओवादी अहिले पनि जस्ताको तस्तै छ यो नबुझ्नुहोस्। हामीले अध्यक्षलाई अघि भनेको प्रेसर पनि कहाँ हो भन्दा हामी सत्तादेखि सत्तासम्म खेल गर्दाखेरि हामीले जनताका एजेन्डा छोड्यौँ, सुशासनका चाहिँ आफ्ना अभियानहरू छोड्यौँ, त्यस कारणले हामी त्यता फर्किने भनेको र हामीले जुन आवाज उठायौँ त्यही केन्द्रीय समितिले के गर्यो, पार्टीलाई जनतातिर फर्किने निर्णय गर्यो। र
तपाईँको पार्टीले अब यो शिक्षक आन्दोलन चाहिँ कसरी हेरिरहेको छ, कसरी सहयोग गर्दैछ?
होइन, अहिले शिक्षक आन्दोलन चाहिँ जायज छ र यसमा हाम्रो पार्टीले ऐक्यबद्धता पनि जाहेर गरेको छ। र अर्को कुरो उहाँहरूले चाहिँ नेताहरूले बाहिर बोलिरहनु भएको छ। अब सदन त 12 गते लाग्छ, 12 गतेपछि मलाई आशा एवं विश्वास छ हाम्रो चाहिँ सांसदहरूले त्यहाँ त्यही किसिमको आवाज बुलन्द गर्नुहुनेछ।
तर किन अहिले हामी ठ्याक्कै यो गर्छौँ भनेर हामी थाम्न सक्ने कन्डिसनमा छैनौँ। हामी प्रतिपक्ष हौँ, सरकार भएकोले नै यसलाई म्यानेज गर्ने हो। र अब मलाई जहाँसम्म लाग्छ सरकार, अहिले पनि म सरकारलाई भन्छु, तिमी यो देशको सुशासन, सुव्यवस्थित र चाहिँ सबै नागरिकहरूलाई शिक्षित दक्ष बनाउने हो भने शैक्षिक अस्तव्यस्तता अन्त्य गर्न तिमीलाई चाहिएका कानुनहरू अस्ति अध्यादेश ल्यायो हतार हतार, सक्दो रहेछ नि सरकारले चाहँदा अध्यादेश होइन।
सक्दो रहेछ तर शिक्षा विधेयक ल्याउन सकेन, शिक्षालाई एक थान ऐन दिन सकेन सरकारले, विडम्बना त्यो छ।
शिक्षा सुन्नु अहिले पनि म भन्छु, उपसमितिमा छलफल छँदैछ, त्यहाँ छिटोभन्दा छिटो दलको चाहिँ के गर्ने ऊ चाहिँ एउटा सहमति गरेर छिटो फास्ट ट्र्याकमा ल्याएर 12 गते नै चाहिँ सचिवालयमा टेबल गर्यो भने 20 गतेसम्म शिक्षा ऐन आउन सक्छ, यदि सरकारले चाह्यो भने र सभामुखले चाह्यो भने।
उसो एकछिन उसो भए तपाईँहरू 12 गते के गर्नुहुन्छ?
सुन्नुहोस् है,
यो शिक्षा विधेयकलाई दबाब दिन तपाईँहरूको पार्टीले के गर्छ त?
त्यो बेला सांसदहरूको महत्त्वपूर्ण भूमिका हुनेछ, त्यहाँ दबाबमूलक भूमिका हुन्छ।
तपाईँहरू दबाब दिनुहुन्छ?
हजुर,
अब प्रश्नलाई अलिक मोड्न खोजेँ। अहिलेसम्म चाहिँ विषयमा देशमा चाहिँ एकतिर राजा आऊ देश बचाऊ, एकतिर चाहिँ तपाईँको गणतन्त्र डगमगाएको जस्तो देखिन्छ। तपाईँहरूको मुटु पनि अलिअलि थरथर कामेको हो के? गणतन्त्र धाराशायी बन्न लागेको हो?
यो एउटा कुरो सुन्नुहोस्, भँगेराका चिरबिरले बाज भाग्दैन।
तपाईँहरूको मुटु कामेको हो कि होइन? भङ्गेराको चिरबिरले होइन नि माननीय, म
सुन्नु म तपाईँलाई यति मात्रै भनिदिन्छु, तपाईँ सुन्नुहोस् है। मैले तपाईँलाई यो अर्थ किन भनिरहेको भने नि, गणतन्त्र ख्यालमा वा कुनै चाहिँ राजा महाराजाले चाहिँ सहज ढङ्गले दिएको होइन। यहाँ सुन्नु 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 र त्यसैले सुन्नु सुन्नु एउटा
त्यो त हामीलाई पनि थाहा छ, 3 करोड जनतालाई थाहा छ, गणतन्त्र त्यसै आएको होइन देशमा। तर आज तपाईँहरू डराउनु भयो, डगमगाउनु भयो, तपाईँहरूका नेतृत्व चाहिँ हल्लिनु भयो, कहीँ गणतन्त्र लैजान्छ कि राजावादी आइसक्यो, सलबल आइसक्यो भनेर चाहिँ देख्नु भएन।
कहाँ कति कति ए
तिनकुनेमा र ए हो के अरे भ्रिकुटी मण्डलमा एकै दिन चाहिँ सबै पार्टीहरू मिलेर चाहिँ एउटै टेबल एउटै मञ्चमा चाहिँ सभा गरेको।
होइन
हामी चाहिँ एक दुई झिझिक्का भइसक्यौँ, गणतन्त्र हल्लिँदैन भनेर।
होइन, तपाईँ भृकुटी मण्डपमा समाजवादी मोर्चाको थियो, सबै पार्टीको कुरा होइन। तपाईँ यो गलत नगर्नु। यहाँ राजा होइन, गणतन्त्र त बचाउने नै हो।
तर गणतन्त्र बचाउनका लागि त हो नि।
फेरि पनि म भन्न चाहन्छु, म जनयुद्धको सहभागी सिपाही हुँ, गणतन्त्र निमित्त लडेको हुँ, फेरि पनि परे बलिदान दिन तयार छु। र गणतन्त्र मास्न सक्ने तागत अहिले मौजुदा यो देशमा छैन, सक्दैनन्। ज्ञानेन्द्रमाथि चाहिँ जुन किसिमको एउटै मात्रै हाम्रो चाहिँ जुन आवाज थियो, ज्ञानेन्द्रलाई उसका अपराधहरूको बारेमा यो गणतन्त्र आइसकेपछि छानबिन र कारवाहीको दायरामा नल्याउनु हाम्रा नेताहरूको कमजोरी हो, उदारता हो।
मलाई
अहिले त्यसैको फाइदा ज्ञानेन्द्रले उठाएको हो। यदि तपाईँ हेर्दै जानुहोस्, यिनीहरू चिरबिर कराउँदै गए भने ज्ञानेन्द्र एक दिन खोरमा जानुपर्छ, लिङ्गदेनहरू कहाँ पुग्छन् त्यस पछाडि हेरौँला।
तपाईँहरू चुनौती हो यो सडकबाट।
चुनौती हो, चुनौती हो।
अब मलाई एउटा कुरा बताइदिनुहोस् मान्यज्यू, तपाईँहरूको चाहिँ गणतन्त्र हल्लिएको हो कि होइन, डगमगाएको हो कि होइन?
हजुर, होइन, हलिँदैन, हलिँदैन, हलिँदैन।
फेरि एकचोटि सोधिसकेँ।
तपाईँ यो कुरा गर्नुहोस्, हामी यो गणतन्त्रलाई समाजवादी गणतन्त्र बनाउनका निमित्त अर्को क्रान्तिका सिपाही बन्ने योजनामा छौँ भने हामी यो गणतन्त्र त तपाईँ निकास भनेको अग्रगमन हुन्छ, पश्चगमन हुँदैन।
उसो
मेरा बाउ र हजुरआमा मरे, ती अहिले फर्काउने तागत कोसँग रहेछ देखाउँ त, त्यसैले राजतन्त्र फर्किन्छ।
अनि 20औं दिनसम्म 21औं दिनसम्म हिजो 20औं दिनसम्म लम्बिँदाखेरि उहाँलाई पनि अलिकति नैतिक दबाब पऱ्यो र यत्रो दिनसम्म पनि शिक्षक आन्दोलन चलिरहँदा मैले केही गर्न सकिनँ भन्ने उहाँलाई एक त लाग्यो भने अर्को कुरा उहाँले गर्न चाहँदा चाहँदै पनि प्रधानमन्त्री लगायत सरकारमा बसेका शैक्षिक यी माफियाहरूले उहाँलाई काम गर्न दिएनन् र उहाँले जुन आफ्नो एउटा इज्जतका साथ उहाँले राजीनामा दिनुभयो, यो दुःखद कुरा हो। उहाँले राजीनामा दिनु हुन्थेन, उहाँ सबै शिक्षकहरूका लागि उहाँ लोकप्रिय हुनुहुन्थ्यो भन्ने लाग्छ मलाई।
अब तपाईँहरूको आन्दोलन कति समय चाहिँ चर्किन्छ त सडकमा?
यो हाम्रो आन्दोलन अनिश्चितकालीनसम्म हामी सडकमा हुनेछौँ। विगतमा पनि 102 दिन 3 दिनसम्म भएका आन्दोलनका रेकर्डहरू छन्। हामी निरन्तर सडकमा हुन्छौँ। यदि नेपाल सरकारलाई, प्रधानमन्त्रीलाई, विद्यालयको विद्यार्थीहरूको चिन्ता उहाँहरूलाई हुँदैन भने हामी त आन्दोलनकारी हौँ। हामी अझै हप्तौँसम्म हामी सडकमा हुन्छौँ। हामीले हाम्रा विद्यार्थी भाइ बहिनीहरूको पठन पाठनलाई बरु बर्खे बिदामा हामी बरु पढाउन तयार छौँ। विद्यार्थीहरूको भाइ बहिनीहरूको पठन पाठनमा हामी त्यत्तिकै जिम्मेवारी छौँ।
तपाईँहरू ऐन हातमा नपरेसम्म आन्दोलनै गरिरहनुहुन्छ।
हो, हामी शिक्षा ऐनको लागि आएका हौँ। हामी अग्रगामी शिक्षा ऐनको लागि आएका हौँ। हामी शिक्षा मन्त्रीको राजीनामा मागको लागि आएका थिएनौँ, प्रधानमन्त्रीको राजीनामा मागको लागि पनि हामी आएका होइनौँ। हामीलाई शिक्षा ऐन चाहिन्छ। जबसम्म शिक्षा ऐन आउँदैन हामी तबसम्म हामी सडक आन्दोलनमा हामी यो सडक छोड्नेवाला छैनौँ।
तपाईँहरू सडक छोड्नुहुन्न, शिक्षा ऐन नआएसम्म सडक छोड्नुहुन्न।
हामी छोड्दैनौँ। शिक्षा ऐन नआएसम्म हामी सडक छोड्दैनौँ। हामी सडकमै रहिरहनेछौँ। हामी बरु यहीँ मर्न तयार छौँ। हामी कुनै पनि हालतमा हामी सडक छोड्नेवाला छैनौँ। यो कुरो सरकारलाई हाम्रो एउटा चेतावनी पनि हो। भोलि यो सडकबाट हामीले अर्को आन्दोलन रूप फेर्न परोस्।
महिना बितोस्, 2 महिना बितोस्, तर सडक छोड्नेवाला हुनुहुन्न।
हामी सडक छोड्दैनौँ। हामी जेको लागि आएका हौँ, शिक्षा ऐनको लागि आएका हौँ। शिक्षा नआएसम्म सडक छोड्नु हुँदैन। यो यहाँहरूबाट यो मिडियामा दिएका कुराहरू सरकारसम्म चाहिँ पुगोस्, सरकारले छिटै कान खोलोस् र हामीलाई शिक्षा ऐन दिएर हामीलाई विद्यालयमा पठाउने वातावरण सरकारले सिर्जना गरोस्। हस्, धन्यवाद।
सान्दर्भिक बनाउनका लागि भनेर हामी नयाँ शिक्षा ऐन माग गरिरहेका छौँ, जुन चाहिँ संविधान बनेपछि 3 वर्षभित्रमा ल्याउनु पर्ने थियो, आज 7 वर्ष क्रस गरिसक्दा पनि आएको छैन। एउटा मुख्य माग त शिक्षा ऐनको माग हो। त्यसपछि हाम्रो पेसागत सङ्घ सङ्गठनहरूका हितका लागि मागहरू रहेका छन्। जस्तै हाम्रो नेपालमा अहिले 18 प्रकारका शिक्षकहरू रहेका छन्। त्यो शिक्षकहरूलाई सीमित प्रकारका मात्रै राखुन्, जस्तै प्राइमरी, निम्न माध्यमिक, अहिले त आधारभूत र माध्यमिक भन्ने छ, त्यो दुईटा क्याटेगोरीको राखौँ। अस्थायी, करार, अनुदान, निजी, इसिडी, विद्यालय कर्मचारी भन्ने नराखौँ भन्ने कुरा छ। अर्को एउटा समस्या यत्रो 27,000 भन्दा बढी विद्यालयहरू छन्, त्यहाँ विद्यालय कर्मचारीहरूको अहिलेसम्म चाहिँ व्यवस्था छैन र कार्यालय सहयोगीहरूको व्यवस्था छैन। त्यसलाई चाहिँ
सर, यो तपाईँले भनिराख्दा, यो तमाम कुरा भनिराख्दा प्रधानमन्त्रीज्यूले यहाँहरू रमाइलो गर्न आउनुभएको, पिसाब फेर्ने ठाउँ छैन, हल्ला गर्दै हुनुहुन्छ, खुरु खुरु गरेर विद्यालय किन नपढाएको भनेर यसरी चाहिँ एकदम खुल्ला रूपमा भनिसक्नु भएको छ, के भन्न चाहनुहुन्छ?
मेरो विचारमा प्रधानमन्त्रीले त्यस शिक्षाको महत्त्व नबुझ्नु भएको हो। शैक्षिक क्षेत्रलाई गहिरिएर हेर्नु भएको छैन। उहाँले राजनीतिक क्षेत्रमा आफूले पद लिनका लागि चाहिँ सजिलो छ, तर शैक्षिक व्यवस्थापन के छ, देशको पूर्वाधारको पनि पूर्वाधार भनेको कलाको भएको शिक्षालाई विकास नगरिकन हुँदैन भन्ने उहाँले गम्भीरता बुझ्नु भएन। यसै सन्दर्भमा हुनसक्छ। अब एकजना हामीले पढे लेखेकै शिक्षित विद्वान चाहिँ मन्त्री पाएका छौँ, शिक्षा मन्त्री हिजो मात्रै राजीनामा पेस गर्नुभएको भन्ने छ। यो कुरा पक्कै पनि उहाँले यो कुरा शिक्षालाई राम्रोसँग महत्त्व बुझ्नु भएन। उहाँले त्यो पदमा रहने मान्छेले नबुझेसम्म यो देशको शिक्षा राम्रो हुँदैन भन्ने मलाई लाग्छ।
यहाँहरूलाई एउटा आरोप पनि छ, यहाँहरू यति बेला यहाँ आउनु भनेको शैक्षिक सत्र सुरु हुनु र यहाँहरू यहाँ आउनु भनेको चाहिँ संस्थागत विद्यालयलाई अगाडि बढाउने चाहिँ यो पोलिसी हो उहाँहरूको, यो अरू केही होइन। उहाँहरू चाहिँ अब यो बोर्डिङ स्कुलहरूलाई, प्राइभेट स्कुलहरूलाई चाहिँ प्राथमिकता दिँदै हुनुहुन्छ, यो मिलीभगत हो भन्ने आरोप पनि छ, के भन्नुहुन्छ?
यो एकदम कदापि एकदम चाहिँ यो गलत कुरा हो उहाँहरूको कुरा। हामीले कु बेलामा हामीले चाहिँ आन्दोलन गरेका थिएनौँ। हामीले परीक्षा सिद्ध्याएर नयाँ सेसन सुरुवात गर्नुभन्दा केही समय एउटा चाहिँ ल्यान्डअपको पिरियडमा हामीले चैत्र 20 गते चलाएका थियौँ। त्यो त्यही हप्तामा गरेको भए मेरो विचारमा लाग्छ नेपालमा शिक्षालाई एकदम व्यवस्थित गर्ने बेला थियो। उहाँहरूको अटेरका कारणले गर्दाखेरि, उहाँहरूले कुरा नबुझेको कारणले गर्दाखेरि अहिले 70 लाखभन्दा बढी बालबच्चाहरूको लागि खेलवाड गरिरहनु भएको छ। कुनै पनि दिन चाहिँ उहाँले शिक्षा ऐन ल्याउनै पर्छ, यो व्यवस्था गर्नै पर्छ, आफ्नो पालामा गर्न सक्नु भएन, विलम्ब गर्नुभयो। यसमा जिम्मेवार शिक्षकहरू होइनन्, यो रमाइलो गर्न आएका छैनन्, धेरै खर्च गरेर दुःख पाएर शिक्षकहरू बसेका छन्। उहाँहरू जस्तो एसीभित्र बसेर चाहिँ इन्टरभ्यू दिएको जस्तो होइन, शिक्षकहरू घाममा छन्। यो दुःख उहाँले पक्कै पनि बुझ्नु भएको छैन। यसलाई उहाँले हेक्का राखेर चाहिँ यथोचित व्यवस्थापन गर्नुपर्छ भन्ने मलाई लाग्छ।
हस्, यहाँहरूको माग चाँडै पुरा होस्। यहाँहरूलाई हामीले विद्यालयको प्राङ्गणमा विद्यार्थीसँगै सहयात्रा गरेको चाँडै देख्न पाऊँ।
आशा गरौँ पक्कै पनि ढिलो चाँडो भए पनि चाहिँ सप्रेला नै भन्ने अपेक्षा गरौँ। धन्यवाद। यहाँ।
हस्,
यो आन्दोलनको क्रममा जुन हामीले माग राखेका छौँ त्यो माग निरन्तर निरन्तर गरिरहँदा गरिरहँदा आज 21औँ दिनमा पुगिसकेको छ।
यसलाई छाता हटाइदिनु ल।
तथापि हाम्रो समस्यालाई सम्बोधन हुन सकेको छैन। यसमा हामी अचम्मै एउटा अचम्मित पनि छौँ र एउटा दुखित पनि छौँ। जबकि हामी समुदायबाट यो आइरहँदाखेरिमा हामीले सहज रूपमा केही दिनको एउटा मागको पश्चात सहज एउटा चाहिँ भद्र आन्दोलनको पश्चात हामीले त्यो मागलाई सम्बोधन हुन्छ भन्ने आशा गरेका थियौँ। तर अझसम्म आइपुग्दा यो सम्बोधन नहुने र हाम्रो विद्यालय फर्कने क्रममा अब भर्नाको अभियान छ, यसमा हामीले भर्ना गर्न पाइरहेका छैनौँ। यसले गर्दा हामी दुखित छौँ। हामी विद्यालयको तर्फबाट हामी समुदायहरूमा यही अपिल गर्न चाहन्छौँ, हामी छिट्टै नै फर्कनेछौँ र यो माग सम्बोधन भए पछाडि फर्कनेछौँ। तपाईँहरूलाई हाम्रो भर्नाको अभियानलाई निरन्तर रूपमा अगाडि बढाउनेछौँ भन्ने आह्वान गर्न चाहन्छु।
अब सञ्चार माध्यमबाट सुनिए अनुसार अहिले केही स्थानीय तहहरूले अनिवार्य रूपमा अब विद्यालय खोल्नुपर्छ भनेर भनिराखेको अवस्था छ भने यहाँको गाउँपालिका बेनीघाट रोराङ गाउँपालिकाको अध्यक्षज्यूको निर्देशन कस्तो छ, पालिका के भनिरहेको छ यहाँहरूलाई?
अहिलेसम्म हामीले पालिकाबाट त्यस्तो खालको गलत खालको चाहिँ म्यासेज हामीले पाएका छैनौँ। हामीले आन्दोलनप्रति एक प्रकारको मौन गम्भीरता जस्तै हामीले महसुस गरेका छौँ अहिलेसम्मको लागि। अब आगामी दिनमा के हुनेछ त्यो भोलिको दिनमा हेर्न बाँकी नै छ। त्यसैले गर्दा अहिलेसम्म हाम्रो विद्यालय, हाम्रो समुदाय, हाम्रो अभिभावकहरू अहिलेसम्म सचेत हुनुहुन्छ, हामीलाई पर्खिरहनु भएको छ। अहिले बोर्डिङतिर लाने जुन के भन्ने चिन्ता छ हाम्रो विद्यालयमा, अहिलेसम्म हाम्रो अभिभावक जो जो आउनुहुन्छ हामी निर्धक्क भएर उहाँहरू बसिरहनु भएको छ, हामीलाई कुरिरहनु भएको छ। हामी छिट्टै आउनुहुनेछ र हाम्रो बालबच्चाको भर्ना लिनुहुन्छ भन्ने उहाँहरूको हाम्रो पर्खाइमा अभिभावकहरू हुनुहुन्छ।
हुनसक्छ हाम्रा क्यामेराले नदेखेको हुनसक्छ, हामीले यहाँहरूको पालिकाबाट अन्य ती शिक्षकहरू अलि देख्न पाएनौँ। हुन त गाह्रो छ, अप्ठ्यारो छ, टाढाको यात्रा पनि छ। के भन्न चाहनुहुन्छ ती तमाम शिक्षकहरू जो घरमै बसेर यो ऐन आइदिए हुन्थ्यो भनेर कुरिरहनु भएको छ?
सही भन्नुभएको छ सरले कि हामी दुर्गमबाट जो आदरणीय सर म्यामहरू आउनुभएको छ त्यो अनुपातमा आउन त हाम्रो पालिकाबाट नजिकै धादिङबाट धेरै आउनुभएको छ, आलो पालोको सिस्टम आउनुभएको छ। आज बिहान आयो बेलुका फर्कनुहुन्छ, बस्ने हिसाबले नआइरहँदा अनि आलो पालोको जस्तो हुँदा र यहाँ हाजिर गर्ने क्रममा पनि त्यसको रेकर्ड अलिकति उहाँहरूले यो भिडभाडमा नपाइरहँदा रेकर्ड अभिलेखमा चाहिँ हामी अलिकति कमजोरी जस्तो देखिया हो, तर उपस्थितिको हिसाबले हामी आएका छौँ। तर कति रूपमा आएका छौँ भन्ने कुरो चाहिँ ठ्याक्कै त्यसको डाटा चाहिँ हामीले राख्न सकेका छैनौँ। जे होस्, जो घर बस्नु भएको छ आदरणीय सर म्याडमहरूलाई यो अन्तिम अन्तिम चरणमा यहाँहरूको आलो पालो सिस्टम अनुसार आफ्नो अनुकूलता मिलाएर यो आन्दोलनमा सहभागी हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र आन्दोलनको सफलताको पनि कामना गर्न चाहन्छु।
हस्, यहाँहरूलाई चाँडै यहाँहरूको माग पुरा होस् भनी हामी कामना गर्छौँ। हेरौँ, आशा गरौँ के हुन्छ। यहाँहरूलाई धेरै धेरै शुभकामना छ। यो घाम थेक्नु भएको छ, यहाँहरूलाई आरामताको पनि कामना गरेँ।
धन्यवाद, धन्यवाद यहाँहरूलाई पनि धन्यवाद।
हस् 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 सर, गरेँ।
धन्यवाद सरलाई।
सर, के भन्न चाहनुहुन्छ यो टन्टारापुर घाममा तपाईँ माग लिएर आउनु भएको छ, तपाईँ यहाँ आउँदै गर्दा तपाईँलाई अभिभावक पनि भनिन्छ, बच्चाहरूको त बिल्लीबाट भएको छ भन्ने सुनिन्छ, के भन्नुहुन्छ?
यो शिक्षक महासङ्घले गरेको यो महान शिक्षक आन्दोलनमा हामीहरू सबैको माग हो, आम शिक्षकहरूको माग हो। यो माग पुरा नभएसम्म हाम्रो यो शैक्षिक आन्दोलन जारी रहन्छ।
हजुर
जहाँसम्म विद्यार्थीको कुरा छ, सरकारी विद्यालयका विद्यार्थीहरू हामी विद्यालयमा नगएर अन्यत्र गयो भन्ने कुरा छ, त्यो असत्य हो। हामीसँग हाम्रा अभिभावकहरू सचेत हुनुहुन्छ, हाम्रा भाइ बहिनीहरू हामीसँग विश्वास गर्नुहुन्छ। त्यसो भएको हुनाले हामीलाई हाम्रा भाइ बहिनीहरू कतै जान्छन् भन्ने हामीलाई लाग्दैन।
हजुर।
यो आन्दोलन हामीले सफल बनाएर नै जानुपर्छ। सरकारले यसलाई अवज्ञा गरेको छ। यसको हामीले जसरी हुन्छ हाम्रा मागहरू पुरा गर्नुपट्टि हामी कम तयार छौँ।
हेर सर, यहाँलाई लाग्दैन यहाँहरूले यसो गरिराख्दा, यो आन्दोलनमा सहभागी भइराख्दा एकातिर शिक्षकको जीवन निर्वाहका कुरा छ भने अर्कोतिर विद्यार्थीको भविष्यको कुरा छ। विद्यार्थीलाई अब अभिभावकले सोच्न बाध्यता हुँदैन, कहीँ कतै अर्को प्राइभेट स्कुलमा वा संस्थागत विद्यालयमा लाने डर त छैन, यसो नहोला भन्न सकिन्छ र?
पक्कै पनि शिक्षकको रोजीरोटीको समस्या हो। हाम्रो धेरै थरीका शिक्षकहरू हुनुहुन्छ, त्यो शिक्षकहरूको समस्या ज्यादै विकराल छ।
हजुर हजुर
आज इसिडीमा पढाउने शिक्षक साथीहरू जुन 17,000 रुपियाँ खानुहुन्छ, त्यसले कसरी उहाँको जीवन निर्वाह हुन्छ? त्यसै गरी अस्थायी रूपमा आम शिक्षकहरू रहनुभएको छ। आज उहाँको जागिर जाने हो कि भोलि जाने हो कि दोधारको स्थितिमा हुनुहुन्छ। त्यसो भएको हुनाले यस्ता समस्याहरू सरकारबाट चाँडै समाधान होस् भन्ने हामी चाहन्छौँ। र तपाईँले भन्नुभयो विद्यार्थी भाइ बहिनीहरू अभिभावकहरू सरकारी विद्यालयप्रति त्यति उदासीन भएको अवस्था छैन। हाम्रो विद्यालय राम्रै विद्यालयमा गनिन्छ। त्यसो भएको हुनाले पक्कै पनि अहिलेसम्मको स्थितिमा यो वर्षौँ वर्षसम्म लम्बिने कुरा पनि होइन, केही दिन जाला, यो केही समय जाला, यसो गर्दैमा हाम्रा विद्यार्थीहरू यताउता लाग्लान् भन्न मलाई लाग्दैन।
हस्, यहाँहरूको यो अभियान जुन छ, यो माग जुन छ, यो चाँडै पुरा होस्। यहाँहरूलाई धेरै धेरै शुभकामना।
धन्यवाद।